ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मायाजीत विजयी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2083 साल जेठ 30 गते शनिबार, तदनुसार 13 जुन 2026। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबा सारा दुनियाँबाट विकारहरूको तपन मेटाएर सबैलाई शीतल बनाउन आउनुभएको छ। ज्ञानको वर्षाले शीतल बनाइदिन्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन तपनले सारा दुनियाँलाई जलाइरहेको छ? उत्तरमा बाबा भन्नुहुन्छ, काम विकारको तपनले सारा दुनियाँलाई जलाइरहेको छ। सबै काम अग्निमा जलेर काला भएका छन्। बाबाले ज्ञान वर्षाबाट उनीहरूलाई शीतल बनाउनुहुन्छ। जसरी वर्षा भएपछि धरती शीतल हुन्छ, त्यसरी नै यस ज्ञान वर्षाबाट 21 जन्मको लागि तिमी शीतल बन्छौ। कुनै पनि प्रकारको तपन हुँदैन। तत्त्व पनि सतोप्रधान बन्छन्। काम विकारको तपनबाट कोही पनि तात्दैनन्। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, रुहानी पढाइको नसामा रहनु छ। बाबा समान निरहङ्कारी बन्नु छ। पद आदिको अहङ्कार राख्नु छैन। नम्बर 2, आफ्नो झोली ज्ञान रत्नहरूले भर्नु छ। सम्पूर्ण निर्विकारी बनेर देवता पद पाउनु छ। कहिल्यै पनि निराश हुनु छैन। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। स्थूल र सूक्ष्म दुवै रीतिले स्वयंलाई व्यस्त राख्ने मायाजीत विजयी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, स्वयंलाई सेवादारी सम्झेर आफ्नो रुचि र उमङ्गले सेवामा व्यस्त रह्यो भने मायाले चान्स पाउँदैन। सङ्कल्पबाट, बुद्धिबाट, चाहे स्थूल कर्मनाबाट फुर्सदिलो बन्यौ भने मायाले चान्स लिन्छ। तर स्थूल र सूक्ष्म दुवै रीतिले खुसी खुसीले सेवामा व्यस्त रह्यो भने खुसीको कारण मायाले सामना गर्ने साहस राख्न सक्दैन। त्यसैले स्वयं नै टिचर बनेर बुद्धिलाई व्यस्त राख्ने दैनिक कार्यक्रम बनायो भने मायाजीत विजयी बन्छौ। स्लोगनमा बाबा भन्नुहुन्छ, निश्चय र नसाले बाबा मेरो साथमा हुनुहुन्छ भन्यो भने माया समीप आउन सक्दैन। अच्छा, ओम शान्ति। आज हामी सोमान लिनेछौँ। म मायाजीत विजयी आत्मा हुँ। म मायाजीत विजयी आत्मा हुँ। ओम शान्ति।